नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगले काम अगाडि बढाएको सन्दर्भ अनि आयोगप्रति अहिले उठिरहेको प्रश्न लगायत विषयमा पूर्व न्यायाधीश बलराम केसीसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि पूर्व न्यायाधीश बलराम केसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केसीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगमा तपाईँले आफ्नो सम्पत्ति विवरण बुझाउनु भयो?
मैले बुझाएँ, मैले त 15 दिन बढी भइसक्यो बुझाएको।
तर कतिपय पूर्व न्यायाधीशहरूले यो आयोग संविधान अनुसारको भएको छैन भनेर विमति जनाइरहनु भएको छ नि, उहाँहरूले के सही भनिरहनु भएको छ कि गलत भनिरहनु भएको छ?
म त्यो सही भन्दिनँ। यही विषयमा मेरो आज आर्टिकल पनि छ यो हाम्रो नयाँ पत्रिकामा, त्यसमा मैले डिटेल लेखिदिएको छु। मैले के भनिदिएको छु भन्दाखेरि तपाईँ पूर्व न्याय समाजले न्यायाधीशको र न्यायपालिकाको बदनाम गर्नुभयो, त्यो माफी माग्नुहोस्, फिर्ता लिनुहोस्। तपाईँहरू संविधानमाथि होइन, संविधानमाथि त संविधानका फाउन्डर फादर लेखेर दिनुपर्छ। तपाईँ सामान्य नागरिक भइसक्नुभयो रिटायर भएपछि, त्यसकारण यो घमण्डी नगरौँ, सरकारसँग न्यु नखोजौँ, आयोगसँग न्यु नखोजौँ भनेर लेखिदिएकै छु आजको नयाँ पत्रिकामा। अब तपाईँले भनेको कुरोमा नि हामी सबै कानुनको अगाडि समान व्यक्तिहरू हौँ। हामी पदबाट अवकाश भइसकेपछि जस्तो एउटा साधारण सडक हिँड्ने मान्छे हामी पनि त्यही नै हौँ। यो सरकारले तपाईँको भ्रष्टाचार कन्ट्रोल गर्नको लागि, भ्रष्टाचार ज्यादा बढ्यो कन्ट्रोल गर्नको लागि पहिला एकचोटि सम्पत्ति कसको छानबिन गरौँ, त्यसपछि यदि अकुल सम्पत्ति देखियो, स्रोत खोलाउन सकेन भने त्यसपछि अनि त्यहाँबाट कि न्याय परिषदमा कि अख्तियारमा पठाउँ भन्ने पुनित उद्देश्यले गरेको हो। हाम्रो संविधानको राजनीतिको निर्देशक सिद्धान्त भन्ने धारा 51 4 मा छ। त्यसमा के भनेको छ भनेदेखि यो देशलाई क्रमशः भ्रष्टाचार मुक्त गरिनेछ भन्ने व्यवस्था छ। त्यो गर्ने सरकारको काम हो। सरकारले पुनित उद्देश्यले गरेको काम यसरी बाधा विरोध हाल्न नहुने हो। अहिले सरकारसँग हाम्रो पूर्व न्यायाधीश समाजले सरकारसँग र आयोगसँग न्यु खोजिरहेको छ, यो गलत काम गरिरहेको छ, यसले जुडिसियरीकै बदनाम भइरहेको छ।
केसीज्यू, संविधानको धारा 132 को उपधारा 2 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति संविधानमा अन्यथा लेखेको भएकोमा बाहेक अन्य कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भनेर प्रष्ट लेखिएको छ भने अहिले पूर्व न्यायाधीशको नेतृत्वमा बनाइएको आयोग पनि वैधानिक छैन भनेर सामान्य रूपमा बुझ्दा हुँदैन र भने?
हुँदैन। किनभने तपाईँको हामीले त्यो संविधान यस्तो चिज हो, तुरुन्त चाहेमा संशोधन हुन सक्दैन, त्यसको लम्बा प्रोसेस छ, फेरि दुई तिहाई बहुमत जान्छ, हतपति हुँदैन, गाह्रो छ त्यो। हामीले त यसैबाट काम लिनुपर्छ। त्यही भएर के हुन्छ भने तपाईँको सर्वोच्च अदालतले न्यायिक रिटबाट न्यायिक पुनरावलोकन भन्ने गर्छ। त्यो गर्दा अरू सबै संसदले बनाएको ऐनको गर्छ, बदर गर्छ, तर संविधानको धारालाई बदर गर्न सक्दैन। त्यस कारण त्यसलाई हामीले काम लिनुपर्छ। तपाईँले अघि पढेको धारा किन राखियो भने पञ्चायत कालमा त्यसभन्दा पछि पनि सर्वोच्चको न्यायाधीश बहालवाला न्यायाधीशलाई एम्बेसडर पठाइयो, सर्वोच्चको रिटायर भइसकेको न्यायाधीश अख्तियारको प्रमुख बनाइयो, सर्वोच्चको न्यायाधीश लोकसभाको अध्यक्ष बनाइयो, एम्बेसडर बनाइयो। अनि तपाईँको यस्ता धेरै कामहरू गरेको हुनाले अनि त्यो पदमा हुँदा रिटायर भइसकेपछि ती पद नताकोस् भन्नको लागि रिटायर भएपछि तिमी केही पनि काम गर्न पाउँदैन, स्थायी पद भनेको थियो। अहिले त्यो स्थायी पदको लागि जस्तो भनौँ एम्बेसडर भयो, भिसी भयो, यी स्थायी पदहरू भए, अख्तियारका प्रमुखहरू भए, लोकसभाको अध्यक्ष, त्यहाँ जान नपाउने रोक लगाएको। अहिले तपाईँ याद गर्नुहोस् त, तपाईँले पढेको धाराको एक उपधारा माथि पढ्नुहोस् त, त्यहाँ के छ भने तपाईँको बालवाला न्यायाधीशलाई पनि छानबिनलाई पठाउन बालवालालाई पनि छानबिनमा पठाउनु ढोका खुलिदिएकै छ। यी त अवकाशवालाहरू भए, यिनीहरूलाई के भन्छ तपाईँको स्थायी जागिर रोक लगाएको हो। यो अहिले जुन यो आयोग त 6 महिने 1 वर्ष आयोग हो, यो अस्थायी आयोग हो, फेरि सरकारी पद पनि होइन। त्यो त्यहाँ शपथ ग्रहण गरिसकेपछि जाँच आयोग अन्तर्गत त्यहाँ निष्पक्ष भएर काम गर्नुपर्छ। र न्यायाधीश 3जना त्यहाँ न्यायाधीश छन्, उनीहरूले कसै जुडिसियल अर्धन्यायिक काम गर्छन्, त्यो सरकारी कर्मचारीले गर्ने काम होइन त्यो। त्यस कारण त्यो हामीले त्यो रिजिड कट्टर व्याख्या गरेर देशलाई ठप्प पार्ने व्याख्या गर्नु हुँदैन। र संविधान के पनि त्यही धाराभित्र रहेर त्यही अक्षरलाई हामीले पढेर सकभर बाधा अड्काउ फुकाउने व्याख्या गर्ने यसको इन्टरप्रिटेसनको सिद्धान्त हो। अहिले न्याय संविधान परिषदले एब्सर्ड पूर्व न्यायाधीश समाजले एब्सर्ड इन्टरप्रिटेसन गरिरहेको छ। त्यस कारण यो चाहिँ गलत हो। यसरी सरकारसँग खोज्नु हुँदैन, भ्रष्टाचार कन्ट्रोल गर्न सबैले साथ दिनुपर्छ, बुझाउनुपर्छ। म त फेरि तपाईँलाई दोहोऱ्याउँछु, पूर्व न्याय समाजले फिर्ता लिउँ, विज्ञप्ति मागौँ, हामीले गल्ती गरेको छौँ भनौँ भनेर म फेरि तपाईँको मिडियाबाट भन्छु।
पूर्व न्यायाधीश फोरमले के समेत भनेको छ भने कि कानुन बमोजिम सेवानिवृत्त भएका पूर्व न्यायाधीशहरूलाई संविधानले प्रदान गरेको पदमुक्त पछिको संरक्षण, उन्मुक्ति तथा स्वतन्त्र न्यायपालिकाको अवधारणा विपरीत हुने गरी सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेको देखिन्छ, यो ठिक होइन भनेर पूर्व न्यायाधीश फोरम भनिरहेको छ।
यो गलत हो। त्यो भन्ने हो भने म सम्मानपूर्वक रिटायर्ड न्यायाधीशको समाजले सम्मानपूर्वक भन्छु म, यदि उनीहरू आज सर्वोच्च अथवा कुनै अदालतमा हुने रहेछन् र संविधानको व्याख्या गर्ने रहेछन्, तिनीहरूले बिगार्ने रहेछन्, संविधानलाई बिगार्ने रहेछन्, जुडिसियरीकै बदनाम हुने रहेछ। हेर्नुहोस्, उनीहरूले त्यहाँ तिनवटा धारा उल्लेख गरेका छन्। एउटा के भन्छ तपाईँको सर्वोच्चको लागि 101 को महाभियोगको धारा, दोस्रो के भन्छ तपाईँको हाइकोर्टको लागि 142 को धारा, अनि जिल्लाको लागि तपाईँको 149 को धारा। त्यो लाग्नै सक्दैन। त्यस्तो धारा उल्लेख गरेर पनि सार्वजनिक गर्ने कति बदनाम गरेको हेर्नुहोस् न। त्यहाँ के भन्छ तपाईँको भने 101 मा के भनेको छ, सर्वोच्चको न्यायाधीशलाई महाभियोग लाग्छ, भ्रष्टाचारमा कारवाही गर्नु पर्यो भने पदमा हुँदा गर्न पाइँदैन। अनि त्यो पहिला पदमुक्त महाभियोगबाट पदमुक्त गरेपछि अनि तपाईँको सङ्घीय कानुन भ्रष्टाचार मुद्दा चलाउन पाइने भनेको प्रश्न लेखेकै छ। त्यो 142 तपाईँको हाइकोर्टको जजलाई पदमा हुन्जेल कारवाही गर्न पाइँदैन। पहिला उसलाई न्याय परिषदले जागिरबाट हटाउनु पर्यो, हटाएपछि अनि त्यहाँबाट तपाईँको न्याय परिषद भ्रष्टाचार मुद्दा चलाउन पाइन्छ भनेको हो त्यो। त्यस्तै तपाईँको 49 मा जिल्ला अदालतको न्यायाधीशहरू कुरो छ, त्यसमा पनि पदमा हुँदा तिमीले कारवाही गर्न पाइँदैन, तिमीलाई पदमुक्त गरौँ अनि त्यहाँबाट न्याय परिषदले भ्रष्टाचारमा कारवाही गर्नुपर्छ भनेको। यदि हेर्नुहोस्, यो पूर्व न्यायाधीश समाजले यस्तो गलत व्याख्या गर्यो संविधानको, त्यसले न्यायाधीशको न्यायपालिका बदनाम भयो। त्यो गर्ने हो भने त भोलि तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरूले, हाम्रो 50,000 ब्युरोक्राटहरू छन् निजामती कर्मचारी, तिनीहरूले पनि त्यही अर्थ लगाएर भइगयो नि। हामीलाई किन सम्पत्ति बुझाउनु पर्यो? हामीलाई अख्तियार गर्ने कारवाही छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्छ, अदालत छँदैछ, त्यो अर्थ गरिदियो भयो नि त। त्यस्तो एब्सर्ड इन्टरप्रिटेसन ती म जस्तै रिटायर्ड भएका न्यायाधीशहरूले गर्दाखेरि मलाई पनि धक्का लाग्यो। त्यस कारण यो गलत हो, यसलाई फिर्ता ल्याउँ, माफी मागौँ, जुडिसियरीको बदनाम नगर्नु। अहिले हेर्नु समाजमा कस्तो असर पर्छ, यस्ता न्यायाधीशहरू छन्, यिनीहरूले कसरी व्याख्या गराउनु भने यसको गएन। अर्को मेसेज के गयो हेर्नुहोस् त, यी न्यायाधीशहरू भ्रष्टाचारी रहेछन्, त्यसैले यिनीहरूले सम्पत्तिको विवरण बुझाउन आँट गरेनन्, डराए, स्रोत रहन्छ भन्ने माने लाग्यो नि। अर्को हेर्नुहोस् के असर भयो, एउटा पूर्व प्रधानमन्त्री ओली छ नि, म बुझाउँदै बुझाउँदैन जे गरोस् भन्दैछ नि उनी। अहिले त यी न्यायाधीश समाज त के गर्नुपर्ने भने यी नेताहरूलाई ए हामी कसरी नबुझाउने, न्यायाधीशहरू त कानुन बुझ्छन्, तिनीहरू त बुझायो भने त हामी त बुझाउनु पर्छ भन्ने अवस्था सिर्जना गर्नुपर्छ त। कस्तो सिर्जना गर्यो हेर्नुहोस् रिटायर्ड जजहरूले, न्यायाधीशहरूले नै बुझाएनन्, हामीले किन बुझाउनु पर्यो भन्ने वातावरण सिर्जना गर्दै नि।
तर न्यायाधीशहरूले पहिला नै कानुन अनुसार नियमित रूपमा न्याय परिषदमा सम्पत्ति विवरण बुझाइरहेका हुन्छन् भने अहिले सेवानिवृत्त भइसकेको अवस्थामा आयोग मार्फत चाहिँ बुझाउनु पर्दैन भनेर गरिएको प्रश्नमा चाहिँ तपाईँको जवाफ के हुन्छ?
त्यो उहाँहरूको यो पनि उहाँहरूको गलत काम गर्दै हुनुहुन्छ उहाँहरू। किनभने तपाईँको नि संविधानको धारा 48 को 2 मा के लेखेको छ भने यो देशको नागरिकले संविधान र कानुनको पालना गर्नुपर्छ भनेर प्रश्न लेखेकै छ। अहिले यो रिटायर्ड न्यायाधीशहरू तपाईँको अब नागरिक भइसके, त्यो धारा यिनीहरूलाई पनि लाग्छ। र तपाईँलाई बताउँ, त्यो अहिले जुन यो के अरे सरकारले गठन गरेको आयोग छ, त्यो चाहिँ नि धारा 72(2 हो संविधानको। त्यो तपाईँको जाँचको आयोग त पछिल्लो कुरो हो, त्योभन्दा माथि स्रोत त 72(2 हो, जसमा कार्यकारी अधिकार छ। त्यो अधिकारभित्र यो देशमा कति भ्रष्टाचार बढ्यो, कसरी बढ्यो, किन बढ्यो, कानुन कम छ कि कानुन छैन कि कानुन कम छ कि भनेर वाच गर्ने काम सरकारको हो। त्यही अन्तर्गत गठन गरेको आयोगलाई त्यस्तो गलत अर्थ लगाएर यसरी गर्न कहाँ मिल्छ हेर्नुहोस् त। मैले भने त यसरी तपाईँको संविधानको व्याख्या बहालमा गरिदिएको भए त आपत्तै पर्ने रहेछ।
बालवाला न्यायाधीश, नेपाली सेना, राष्ट्रपति, उपराष्ट्रपति तथा अन्य पदाधिकारीहरू चाहिँ आयोगको दायरा बाहिर रहँदा पनि यो आयोगले निष्पक्ष र सर्वव्यापी रूपमा काम गर्न सक्दैन भनेर उठाइएको प्रश्नको सन्दर्भमा मैले तपाईँसँग कुराकानी गर्न चाहेँ, यसमा तपाईँको धारणा के हो?
यो तपाईँको ओभर डेमोक्रेसी, प्रजातन्त्र बढी भयो, प्रजातन्त्र पचेन। प्रजातन्त्र खुला समाज र बोल्ने स्वतन्त्रता यसरी मिसयुज गर्ने होइन नि। यहाँ अहिले उनको के अधिकार हुनु भयो हेर्नुहोस् त। अहिले त खालि के भने सम्पत्ति विवरण कति छ, नेपाली नागरिक हो, तपाईँ पूर्व यत्रो पेन्सन खाइरहनु भइरहेछ, त्यस कारण तपाईँले हामीले फेरि यो आयोगले भ्रष्टाचार मुद्दा पनि चलाउँदैन। यसले के भनेदेखि उसले फेरि गोप्य राख्छ, त्यो पाएको तपाईँहरूको पत्रिकामा छाप्दैन, फलानुको यति लाख सम्पत्ति रहेछ छाप्दैन उसले, त्यो गोप्य, त्यो भङ्ग हुन्छ, त्यसो गर्न पाइँदैन। यसले आफू हेरेर अकुत देखियो, अहिले रिटायर्ड त पेन्सन हो, अनि अर्को व्यापार छ, छोरछोरीको व्यापार छ, व्यापार हो, त्यो सबै एकुमुलेट गरेर हेरेर तपाईँको स्रोत देखाउनुहोस् त भन्न मात्रै हो। त्यो अवस्था अहिले पुगेकै छैन। त्यो देखियो भने पनि यो आयोगले कारवाही गर्दैन। अहिले यो न्यायाधीशको त्यसै डरायो, यसले तपाईँको फलानु फलानुको चाहिँ एबिसीको चाहिँ सम्पत्तिको स्रोत देखिएन भनेर त्यही रिपोर्ट बालेन सरकारलाई पठाउँछ। बालेन सरकारले स्टडी गर्छ, स्टडी गरेपछि एटर्नी जनरल वकिलसँग सल्लाह लिन्छ, लिएपछि अनि त्यहाँबाट उसले हो अकुत हो स्रोत रहन्छ खुलाउनु पर्यो भन्ने हो भने अनि तपाईँको न्यायाधीश हो भने न्याय परिषदलाई, अनि तपाईँको सर्वोच्चको हो भने चाहिँ सङ्घीय कानुन भनेको छ, त्यो कानुन त बनेको छैन, अरू कर्मचारीको हो भने तपाईँको अख्तियार पठाउँछ। यिनीहरू किन आत्तिएको अहिले हेर्नुहोस्, अहिले त खालि फ्याक्ट फाइन्डिङ मात्र गर्ने हो नि। यो अहिले उठाएको प्रश्न त जब यो के अरे सरकारले तपाईँको न्याय परिषद जब अख्तियार पठाउँछ त्यति बेला उठाए हुन्छ नि त। अहिले यो किन तपाईँको अगाडि यिनीहरू आत्तिएर यसरी डराएको मैले बुझ्न सकिनँ। यो त्यो व्याख्या गलत हो, त्यो देशको कानुनी शासनलाई बिगार्छ यसले। न्यायाधीशै भन्न यिनीहरू कस्तो व्याख्या गर्दो रहेछन्। अहिले तपाईँको 101, 101, तपाईँको 142, 149 गर्ने हो र भन्ने म सामान्य मान्छेले बुझ्छु भने अरू जनताले बुझ्दैन। यस्तो बदनाम हुने काम गरेर त फिर्ता लिनुपर्छ उहाँहरूले।
आयोगले 25,000 भन्दा बढी व्यक्तिले विवरण बुझाउने अपेक्षा गरेको थियो र पछिल्लो पटक सार्वजनिक तथ्याङ्कले भन्छ करिब 10,000 जनाले मात्र सम्पत्ति विवरण बुझाउनु भएको छ। यसले आयोगप्रतिको अविश्वासको सङ्केत गर्छ कि गर्दैन?
आयोगप्रति अविश्वास होइन कि यो डेमोक्रेसी ओभर भयो। हेर, लम्साल आयोग पनि गठन गरेको थियो नि, लम्साल आयोगमा कहिले क्वेसन उठाए? फेरि हेर्नुहोस्, उन्मुक्ति भनेको कुरो रिटायर्ड न्यायाधीशले म उन्मुक्ति छु भन्न पाइँदैन। यो कुरो संविधानले लेखेर दिनुपर्छ। संविधानले लेखेर दिएको अहिले म यो कुरो गर्दैन थिएँ। संविधानका फाउन्डिङ फादरले 72 सालको संविधानमा सर्वोच्च अदालतको न्यायाधीश र अरू न्यायाधीशहरू रिटायर्ड विषय उनीहरू उन्मुक्ति हुन्छन्, उनीहरूलाई कहीँ केही गर्न पाइँदैन भनिदियोस् न। त्यो भनेको छैन नि। उन्मुक्ति आफै कसैले म तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म तपाईँ बन्न पाइन्छ। अहिले ठ्याक्कै त्यही गरिरहेका छन् हाम्रो रिटायर्ड जजहरूले। त्यस कारण मैले डेमोक्रेसी ओभर भयो। यही तालमा हेर्नुहोस्, भोलि सबै मन्त्रीहरूले त्यही भन्यो भने के गर्ने? अनि ब्युरोक्रेसी हाम्रो मुख्य सचिव लगायतका 50,000 कर्मचारीले के त्यो गऱ्यो भने के गर्ने? अहिले त यही उदाहरण दियो भने त यिनीहरू न्यायाधीशहरूलाई उन्मुक्ति नभइकन आफै उन्मुक्ति लिन्छन् भने 50,000 निजामती कर्मचारीले भइहाल्छ नि, सिक्युरिटी फोर्सले भइगयो नि। हाम्रो त्यो छ नि सार्वजनिक संस्थाहरू, ब्याङ्कहरू, सरकारी स्वामित्वको, उनीहरूले किन बुझाउने, व्यापारीले किन बुझाउने? यही उदाहरण दिएको नि त। त्यस कारण यो ओभर डेमोक्रेसी हो। हेर्नु, योभन्दा अगाडि मान्छे डराउँथे, भैरव प्रसाद लम्साल आयोगमा कहिले आपत्ति गरेर सबैले बुझायो नि। आज तिनै व्यक्तिहरू पेन्सन खाएर बसेर हामी च्यालेन्ज गर्छौँ गर्दैनौँ भनिरहेका छन्। यो हो तपाईँको तरिका देशमा कानुन शासनमा। हामीले त एक स्टेप सपोर्ट गर्नुपर्छ नि भ्रष्टाचार कन्ट्रोल गर्ने कामको लागि चाहिँ।
त्यसो हो भने पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगले पारदर्शी ढङ्गले अनि वैधानिक हिसाबले काम गर्न सक्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
त्यो त्यस्तो पनि तपाईँको शङ्का गर्ने हो भने तपाईँ कहाँ त्यो शङ्काको लिमिट कहाँ? अहिले त्यहाँ 3जना न्यायाधीश छन्, सबै सक्सेसफुल न्यायाधीशहरू हुन्। एकजना प्रहरीको एआइजी हुनुहुन्छ, उहाँ पनि सक्सेसफुल हुन्। अर्को तपाईँको चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, उहाँलाई त के भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट त उहाँले कस्तो भने तपाईँको स्रोतको बारेमा र त्यो ट्याक्स तिरेको नतिरेको, ट्याक्स अनुसार कति कमाएको होला, त्यो सबै निकाल्ने 5जना त्यहाँ काम सुरु गर्दैछन्। काम गर्न कहाँ पाएर? अब मैले भने नि तपाईँको सरकारसँग र यो आयोगसँग किन न्यु खोज्छन्, न्यु खोजिरहेको हाम्रो पूर्व न्यायाधीशले मैले बुझ्न सकिनँ। त्यो पदको त मर्यादा राखौँ न, न्यायाधीश पदको त मर्यादा राखौँ न। त्यसले मलाई त सदस्य दिएको छैन हेर्नुहोस् पूर्व न्यायाधीश समाजको अघि, मलाई पनि असर गर्छ क्या, म पनि त्यही क्याटेगोरीमा पर्छु।
हजुर,
बलराम पनि कम रहन्छ, यसले पनि खाएको होला र त बुझाएन भन्ने अवस्था आउन सक्छ। यसले फेरि त्यो न्यायाधीशलाई के व्याख्या गर्यो होला, यस्तो ढङ्ग रहेछ भने आक्षेप आउन सक्छ। यस्तो काम नगरौँ, सहयोग गर्नुपर्छ। करप्सन कन्ट्रोल गर्ने अहिलेको सरकार बनेको छ, यसलाई सहयोग गर्न के आपत्ति पर्यो?
तर सरकार चाहिँ संविधान, विधि र प्रक्रिया अनुसार अगाडि बढिरहेको छैन, अधिनायकवादी शैलीमा अगाडि बढ्न खोजेको छ र यस्तै आयोगहरू बनाएर धेरै मानिसहरूलाई दुःख दिँदैछ भन्ने बुझाइ पनि छ नि।
यो तपाईँको हाम्रो विपक्षी, सबै विपक्षी, हाम्रो पोलिटिकल पार्टी असभ्य छन्। यिनीहरूमा तपाईँको त्यो पोलिटिकल कल्चर छैन, यिनीहरूलाई त्यो संविधानवाद र संविधान परम्पराको ज्ञान छैन। आफू हुँदा झुट्टा मुद्दा लगाएर मान्छे फसाउने कति काम गरे हेर्नुहोस्। जस्तो हाम्रो लामिछाने राबी लामिछाने एउटा घटना हो। अहिले आफ्नो मान्छे पऱ्यो भने तुरन्त कोलाहल मचाउँछन्, ओहो बदमासी गर्यो यो गर्यो भनेर। तर एउटा कुरो के भन्छ तपाईँको सरकारको स्पिड चाहिँ नि केही मात्रामा अलिकति बढी नै छ। मैले एउटा कार्यक्रम भनेकै थिएँ, हाम्रो सरकारले अहिले तपाईँको गाडी दिने हो भने त्यो 4 नम्बर र 5 नम्बर गाडी गियर झिकेर दिनुपर्छ, अलिक बढी स्पिड गर्यो भने मैले भनेको थिएँ। कता कता अलिकति सरकारको असाध्यै राम्रो उद्देश्य छ, पुनित उद्देश्य छ, देश विकास गरौँ भन्ने नै छ, भ्रष्टाचार कन्ट्रोल गरौँ भन्ने नै छ। तर कहिले काहीँ अलिकति के भन्छ भने अलिकति हतार गरेको देखिन्छ। त्यो कुरो म तपाईँसँग मान्छु।
र आयोगले जसरी अहिले काम अगाडि बढाइरहेको अवस्था छ, कतिपयले चाहिँ के आशंका गरेका छन् अथवा के खालको चिन्ता व्यक्त गरेका छन् भने सम्पत्ति विवरणको गोपनीयता र व्यक्तिगत अधिकारको सुरक्षा नहुने हो कि भनेर पनि चिन्ता जनाएका छन् नि। उनीहरूलाई तपाईँको जवाफ के हुन्छ?
प्रश्न सजिलो छ। मैले त मेरो प्रतिवेदन लेखिदिएकै छु। मैले मेरो श्रीमती पनि दुईजना गएर आफ्नो प्रतिवेदन बुझाएँ, मेरो श्रीमतीको डिटेल हालिदिएको छु। मैले त्यहाँ भेटेँ, सबैजना चिनेकै पऱ्यो, मैले लेखेर पनि दिएको छु। मेरो घर नम्बर यो हो, मोबाइल यो हो, मेरो स्वास्नीको मोबाइल यो हो, पऱ्यो भने मलाई बोलाउनु, तुरन्त सहयोग गर्छु, म यो देशको नागरिक हुँ भनेर मैले भनेर आएँ। त्यस्तै जो मान्छे त्यो किचकिच गर्छ नि, यिनले त्यहाँ एक पाना छुट्टै राखे भइहाल्छ नि। मेरो सब गोपनीयताको मेरो अधिकार हो, सम्पत्ति मेरो गोपनीयताको हो, तपाईँ म बोलाउनु आउँछु, तर यसलाई मेरो स्वीकृति बगैर चाहिँ प्रकाश नगरिदिनु होला, गर्न पाइँदैन। म त्यो गर्नुभयो भने म फेरि रिट गर्न जान्छु भन्दै हुन्छ नि। अहिले तपाईँको किन आक्षेप लगाउनु पर्यो? फेरि यस्तो त्यो आयोग 3जना न्यायाधीश छन्, एकजना प्रहरी हुनुहुन्छ, एकजना सिओ, त्यति उहाँहरू मूर्ख बुद्धिमान के बेकुफ हुनुहुन्न कि सम्पत्ति भरमार प्रकाशित गर्ने काम गर्नुहुन्न नि। गोपनीयताको शपथ त उहाँले पनि लिएको छ नि। यो जसलाई बुझाउन इच्छा छैन उसले लिएको तर्क हो यो। यस्तो पनि गर्नुहुन्छ। यो देश यसलाई ओभर डेमोक्रेसी, यसले गर्दा यो देशमा प्रजातन्त्र नफाप्न सक्छ। यसरी भड्काउने हो भनेदेखि कुनै दिन तपाईँको अर्को टेकओभर हुनसक्छ डिक्टेटरबाट। ओभर हो फ्रिडम।
हजुर केसीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो।
ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगले काम अगाडि बढाएको सन्दर्भ अनि आयोगप्रति अहिले उठिरहेका प्रश्न लगायत विषयमा पूर्व न्यायाधीश बलराम केसीसँग कुराकानी गरिरहेका छौँ। केसीज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। काठमाडौँ गङ्गबुबाट सुभाष थपलियाले सोध्नु भएको छ, आयोगले सम्पत्ति विवरण नबुझाउनेहरूलाई कारवाही गर्न सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ।
त्यो आयोग ऐन अन्तर्गत त्यहाँ ऊ छ, तर म तपाईँको राम्रो क्वेसन हो, म के जवाफ दिन्छु क्या, त्यो अवस्था नआओस् भन्ने म चाहन्छु क्या। हेर्नुहोस्, अहिले तपाईँको अहिले जो मान्छे बुझाउने भनिरहेका छन् यी सबै तपाईँको पेन्सनवालाहरू हुन्। यिनीहरूले अहिले स्टेटको प्रोटेक्सन पाइरहेका छन्। त्यति बेला यति मान्छे यत्रो 3 करोड पपुलेसनमा त्यो न्यायाधीश बन्ने सौभाग्य यिनीहरूले पाए, अहिले राम्रो पेन्सन पाइरहेका छन्। यो आएर त्यत्रो पोस्टमा पुगेको मान्छे यिनीहरू साधारण एउटा कामदार ज्यालादार मान्छे त होइनन्। यिनीहरूले त्यो परिस्थिति आउन दिनु आफ्नै बेकुफी पनि झल्काउनु हो नि। त्यो कानुन र संविधानलाई जित्न दिनुपर्छ क्या। अहिले पूर्व समाजले कानुन र संविधानलाई हराएर आफूले जितिरहेको घमण्ड गरिरहेका छन्। अहिले उनीहरूले हराए, संविधानलाई हराए, कानुन शासन हराए, सुशासनलाई हराए, आफूले जिते। त्यही हो तपाईँको बुद्धिमानी, त्यही हो न्यायाधीश भइसकेको व्यक्तिको कर्तव्य। हामीले त जहिले पनि कन्स्टिट्युसन र कानुन र रुल अफ लले जितोस् न, हामी हार्छौँ भन्नुपर्छ यिनीहरूले। त्यस कारण तपाईँले भनेको क्वेसन ठिक हो, त्यो परिस्थिति नआओस्, त्यो इन्भोक गर्न नपरोस् त्यो 5 जनाको आयोगले।
सीता दङ्गालले बालकोट भक्तपुरबाट सोध्नु भएको छ, यो आयोग विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ भनेर भनिएको छ, यस्तो अवस्थामा आयोगले गर्ने काम चाहिँ ठिक हुन्छ त भनेर सोध्नु भएको छ।
सर्वोच्च अदालतले स्टे नदिएपछि काम अगाडि बढाउन मिल्छ, स्टे नदिएको हुनाले आयोग बढाएको, त्यसमा रोकिँदैन। मलाई के लाग्छ तपाईँको, तपाईँ हामी अहिले म त रिटायर्ड भइसकेको मान्छे, तपाईँ हामी साधारण मान्छेलाई नै यति कुरो हामी बुझ्न सक्छौँ भने देशको बहालो न्यायाधीश जसले त्यो संविधानलाई त्यसको चाहिँ एक्सटेन्ड गर्दै जाने, व्याख्या गर्दै जाने, संविधानको धारा मार्ने मार्ने होइन। त्यस कारण हामीले यति गरिरहेको छौँ भने त्यस कारण के सर्वोच्चले के ठाने होला भने यो त चल्दै जान्छ, यसको कुनै कसैको हक उल्लङ्घन देख्दैन। अहिले यस्तो किन आवश्यकता पर्यो र पछि मुद्दा छिन्दा विचार गर्छु भनेर दिएको, त्यस कारण कुनै काम रोकिँदैन, अगाडि बढ्न सक्छ, बढ्नु पनि पर्छ आयोग।
श्याम थापाले पोखराबाट सोध्नु भएको छ, विगतमा पनि भैरव प्रसाद लम्साल नेतृत्वको सम्पत्ति जाँचबुझ आयोगको निकै चर्चा भएको थियो, त्यो आयोगको प्रतिवेदन नै कार्यान्वयन भएको छैन भनेर अहिलेसम्म प्रश्न उठिरहेको छ। अहिलेको आयोगले चाहिँ सही ढङ्गमा काम गर्छ र उसले दिने प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने नै लाग्छ तपाईँलाई भन्ने आशयको प्रश्न राख्नु भएको छ।
उहाँले राम्रो कुरो गरेको। तपाईँले दुईवटा कुरोमा पहिलो कुरो के भने यो आयोगले राम्रोसँग काम गर्छ भन्ने कुरोमा चाहिँ म विश्वस्त छु, किनभने त्यो ती सबैसँग मैले काम गरिसकेका मान्छे हुन्, उनीहरूले गर्छन्। तर तपाईँले उठाएको कुरो एकदम ठिक हो। तर यो नेपाल कस्तो भने तपाईँको सानो कुरोमा पनि आयोग गठन गर्ने, प्रतिवेदन बुझ्ने, थन्क्याउने चाहिँ हाम्रो पहिचानै त्यही भइरहेको छ। तर अहिले तपाईँको पुरानो सरकार होइन, यी पुरानो त कता गए कता गए तिनीहरू सायद फर्केर नआउलान्। तर अहिलेको सरकार तेजिलो छ, जोसिलो छ, के गरौँ भन्ने भावना छ, उसलाई पैसाको लोभ छैन, आफ्नो मान्छे छिराउनु छैन। अस्ति देखिहाल्नु प्रधानमन्त्रीले एकजनाले फोन गर्दा कसरी कारवाही गरे। त्यस कारण अहिले यो सरकारबाट म धेरै आशावादी छु, यसले प्रतिवेदन पाइसकेपछि कार्यान्वयन गर्ला भन्ने चाहिँ म आशा गर्छु।
भनेको भैरव प्रसाद लम्साल नेतृत्वको सम्पत्ति जाँचबुझ आयोगको नियति चाहिँ अहिलेको आयोगले बेहोर्नु पर्दैन भन्ने लागेको हो तपाईँलाई?
यस्तो त्यो पनि पल्टाउनुपर्छ, त्यो पनि सार्वजनिक गर्दै हुन्छ नि। किनभने यता हेर्नुहोस् न, एउटा उखान छ नि तपाईँको, हाम्रो नेपाली उखान क्या, त्यो चोर चिनिँदैन थियो, अनि त्यहाँदेखि सबैले खुट्टा तेर्स्याउनु लगाउने, एकजनाले कराउने, चोरको खुट्टा काट्यो भने चोरले फुत्त झिक्छ भने जस्तै अहिले त्यही ट्रेन हाम्रो न्याय परिषदले के अरे पूर्व न्यायाधीश समाजले देखाइरहेको छ। किन आत्तिएको? त्यस कारण अब यो सरकारले के गर्नुहोस् तपाईँको, भयभरको जति पनि अहिलेको प्रधान न्यायाधीशले पनि त्यति बेला 4-5 वटा त्यो न्यायपालिका सुधार आए पनि प्रकाशित गरिदिनुपर्छ, मिडियालाई डाकेर दिए हुन्छ नि, फोटो क्यामेरा लिएर जाउँ न। त्यस्तै सरकारले पनि जुन सरकारी आयोग छ त्यो आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुपर्छ र कार्यान्वयन गर्न टोली र टिम नै बनाएर त्यसलाई कार्यान्वयनमा लानुपर्छ। हेर्नु त्यो लम्साल आयोगको प्रतिवेदन कति राम्रो थियो नि, त्यहाँ कुनै क्वेसन आएन नि। यो थन्काउनु त परम्परा बनिसक्यो, यो सरकारले त्यो परम्परा तोड्नुपर्छ। अब
चाबेल काठमाडौँबाट केशव नेउपानेले सोध्नु भएको छ, अख्तियार जस्ता निकायहरूलाई सर्वशक्तिमान बनाएको भए, राम्ररी काम गर्न दिएको भए यस्तो खालको आयोगको आवश्यकता नै पर्दैन थियो भनेर पनि भनिन्छ, त्यसमा तपाईँ सहमत हुनुहुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
ए बिल्कुल सहमत भन्यो, फेरि मेरो मनको कुरो चोरिदिनु भएछ। उहाँलाई म अनुरोध गर्छु आजको नयाँ पत्रिका पढिदिनुहोस् प्लिज, त्यसमा मैले लेख्दैकै छु। हेर्नु, सर्वोच्चको न्यायाधीश सर नै अख्तियारको आयुक्तहरूलाई बनाइयो, 6 वर्ष ग्यारेन्टी गरियो। त्यसपछि तपाईँको उनीहरूको तलब चाहिँ सञ्चित कोषबाट डाइरेक्ट आउँछ, सरकारले बजेट पास गर्नै पर्दैन। फेरि उनीहरूलाई हटाउनु पर्यो भने महाभियोग लगाएर हट्छ। यिनीहरूले के गरे तपाईँको त्यो फुल नपार्ने हाँस हुन्छ नि, पानी ओकटेर बस्ने फुल चाहिँ नपार्ने। अहिले हेर्नुहोस् त, त्यो अहिले यति ढिलो गरेर मुद्दा चलाइन्छ, करोडौँको अरबौँको बिबो हालिन्छ, मुद्दाको प्रमाण बुझाइँदैन। त्यो पनि प्रधानमन्त्रीले डाकेर घचघच्याएपछि मात्रै मुद्दा चलाउँछन्। हेर्नुहोस् अहिलेको त्यो गिरिबन्धु ठाडै त्यो सहायक हुने मुद्दा छ। हेर्नुहोस् त्यो गोकर्ण रिसोर्ट, हेर्नुहोस् त्यो भुटानी शरणार्थीका मान्छेहरू अहिले यहाँ नेपालमा छैनन्, भागेर गए।
यस्ता मुद्दाहरू तपाईँको अख्तियारले के हेरेको छ? यिनीहरूलाई तपाईँको मैले त अस्ति भनेको थिएँ, संविधान संशोधन हुँदा अब अख्तियारलाई 6 वर्षको ग्यारेन्टी होइन। अमेरिका, इन्डिया जहाँ पनि तपाईँको त्यो संवैधानिक आयोग होइन, यिनीहरू साधारण कर्मचारी राखेको छ। त्यसो यिनीहरूलाई त्यो हैसियत नदिउँ। यिनीहरूले काम गरेन भने सरकारले फायर गर्ने व्यवस्था राख्नु, महाभियोग झिकिदिउँ। यिनीहरूको टेन्युर 6 होइन 3 वर्ष दिनुपर्छ। अहिले अख्तियार तातेको भए, अघि तपाईँले क्वेसन गरेपछि कति राम्रो कुरो हेर्नुहोस्, अख्तियार तातेको भए यो आयोग आवश्यकतै पर्दैन थियो। अख्तियार नतातेर अख्तियार चाहिँ नि त्यो ठुलो माछा र सानो माछा छानेर यो भएको नि थियो। त्यस कारण यो आजको यो अवस्था आएकै अख्तियारले गर्दा हो। हेर्नुहोस्, अख्तियारको प्रमुख आयुक्त तपाईँको विशेष अदालतले स्ट्रिक्चर जारी गरेको मान्छे हो नि, त्यो कोर्टले त्यसै स्ट्रिक्चर जारी गर्दैन नि। त्यहाँ जागिर खाने ठाउँ बनाइराखेको छ, त्यो रिटायर्ड मान्छेको क्लब बन्यो त्यो। तपाईँ हामी ट्याक्स तिर्ने, उनीहरू 6 वर्ष ग्यारेन्टी गर्ने, काम नगर्ने, महाभियोगै लाग्नुपर्ने, फेरि पार्टीले उचालेको मान्छेलाई महाभियोग लाग्दा लाग्दैन, यिनीहरूले यो ग्यारेन्टी किन? अब झिक्दैन तपाईँले पहिलाको विशेष प्रहरीको हैसियत ल्याउनुपर्छ यिनीहरूलाई, अनि मात्रै अगाडि बढ्छ देश।
हजुर केसीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् बोर्डजी, तपाईँलाई धेरै धन्यवाद। Thank you. हस् हस् हस्।
श्रोता, उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश बलराम केसी। उहाँसँग आज हामीले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगले काम अघि बढाएको सन्दर्भ अनि आयोगप्रति अहिले उठिरहेका प्रश्न लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी सम्बन्धित अतिथिसँग केही विशेष विषयहरूमा कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।